धुरु धरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। हृदयका तिम्रा फुल भाइ बहिनी दाई, काख राखी आज खेल्छौ जिन्दगीको लागि। नेपालको संसारमा सानो राखी छाड्छौ, झलमल बत्ती बाली अन्धकार पार्छौ। धुरु धरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। तिम्रो गीत गाई गाई हाँसी हाँसी मर्छौ, यो परे छाती खोली फाँसी पनि चढ्छौ। झर्ने फुल यो जीवन बलि चढाइदिन्छौ, अशिक्षाको बाँध फोरी बाटो खुलाइदिन्छौ। धुरु धरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। बोल्छौ हामी हिमालको चुचुरामा चढी, खोल्छौ हामी कारखाना लाखौँ कुरा बढी। एउटै गीत अलापेर खेल्छौँ हामी भैलो, बलैसित उगारेर हृदयको दैलो। धुरु धरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। तिम्रो दुध अन्न जल बाँडी चुडी खान्छौ, कोही काख कोही पाख हामी किन हुन्छौ। तिमीलाई घुमाएर माथि माथि लान्छौ, निधारमा चन्द्रमाको टीका लगाइदिन्छौ। धुरु धरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। झुल्के घाम रेशमको खास्टो ओढाइदिन्छौ, सात रङ्गे इन्द्रेणीको हार लगाइदिन्छौ। झिलिमिली शीत बिन्दु सितारा लगाइदिन्छौ, तिमीलाई संसारकी राम्री बनाइदिन्छौ। धुरु धुरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। वन तरी लाम्चोको गाजल लगाइदिन्छौ, तराईको निलो रङ्गे सारी लगाइदिन्छौ। अँध्यारोमा हिमालको लाली लगाइदिन्छौ, कोरीबाटी नदी नाला चुल्ठी फर्काइदिन्छौ। धुरु धुरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। धुरु धुरु नरोउ आमा, तिम्रो आँसु पुछेर छाडौँला। जनकवि केशरी धर्मराज थापाज्यूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले गाएको एउटा पुरानो गीत, लगभग 60 वर्ष अगाडिको पुरानो गीत हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। के कस्तो भयो र उचित सल्लाह सुझावहरू दिनुहोला भन्दै अहिले म यो भिडियो बन्द गर्न चाहन्छु।
नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे।
धन्यवाद, नमस्कार।
तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। यस्तै यस्तै धार्मिक कुराहरू म सधैँ लिएर आउने गरेको छु। आज मैले पुरानो धर्मराज थापाजीले गाउनुभएको गीत हाम्रा मामा रेवती रमणजीले प्रस्तुत गर्नुभयो। उहाँको पनि एउटा युट्युब च्यानल छ जसको रमण भट्टराई नाम गरेको छ, जसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिनेछु। यदि उहाँ तपाईहरूलाई कविता र पुराना गीतहरू सुन्ने अत्यन्त मन लाग्छ भने उहाँको च्यानललाई अवश्य गएर हेर्नुहोला र उहाँको च्यानलमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र साथै मेरा च्यानलमा रहेका धार्मिक विचारहरू हेर्नका लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।